अगाडि बढाउने क्रममा यो चाहिँ फेरि हाम्रो मैत्री चिनोकै पालो रहेको छ र यो मैत्री चिनो चाहिँ हाम्रा यस सङ्घका अध्यक्ष विनिता बज्राचार्यज्यूको उहाँको व्यक्तिगत तर्फबाट जुन उहाँको यो 2 वर्ष कार्यकाल आज चाहिँ अब समाप्त हुँदैछ र उहाँ निवर्तमान अध्यक्षमा पुग्नुहुँदैछ र उहाँले जुन कार्यसमिति परिवारले उहाँलाई यो 2 वर्ष सहयोग गरेको उपलक्ष्यमा उहाँले आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण कार्यसमिति परिवारलाई धन्यवाद स्वरूप यो मैत्री चिनो प्रदान गर्ने पनि इच्छा राख्नुभएको कारणले अब म सम्पूर्ण कार्य समितिलाई एकचोटि अगाडि बोलाउन। यस सङ्घका उपाध्यक्ष श्री कमला थापाज्यूलाई, निवर्तमान अध्यक्ष सुदीप प्रधानाङ्गज्यू, उहाँ ढिलो आउनुभएको छ, उहाँलाई यसै मौकामा आसन ग्रहण पनि म गराउन चाहन्छु। यस सङ्घका निवर्तमान अध्यक्ष श्री सुदीप प्रधानज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। साथै यो मैत्री चिनो ग्रहणका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरी सङ्घका कोषाध्यक्ष श्री शरण शाक्यज्यू, उहाँलाई पनि यो चिनो मैत्री चिनो अध्यक्षको तर्फबाट ग्रहणको लागि निम्ताउन चाहन्छु। यसै गरी सङ्घका सहसचिव आनन्द बज्राचार्यज्यू, सङ्घका सहसचिव आनन्द बज्राचार्यज्यू, यसै गरी आजका कार्यक्रम संयोजक सङ्घका कार्यकारी सदस्य श्री जितेन्द्र नापितज्यू, कार्यकारी सदस्य श्री प्रीति बुद्धाचार्यज्यू, कार्यकारी सदस्य श्री सुभाष पालिखेज्यू, कार्यकारी सदस्य श्री जेम्स शाक्यज्यू, कार्यकारी सदस्य श्री निपेन्द्र राज शाक्यज्यू, निपेन्द्र राज शाक्यज्यू आउनुभएको छैन। यो कार्य समितिका सचिव मसुमन शाक्य, सङ्घका अध्यक्ष डाक्टर विनिता बज्राचार्यज्यूलाई उहाँले हाम्रो जुन यो कार्य समितिको मूल्याङ्कन गरेर आफूले व्यक्तिगत रूपमा हामीलाई जुन मैत्री चिनो प्रदान गर्नुभएको भयो र यो मैत्री चिनो प्रदानसँगै हाम्रो हौसला पनि बढाइदिनु भएको छ र अब आउने नयाँ कार्य समितिका उहाँ निवर्तमान अध्यक्षको रूपमा पनि हुनुहुन्छ र निवर्तमान अध्यक्षको रूपमा पनि हाम्रो यस कार्य समितिलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। र यसै गरी अब हाम्रो यो लगभग सम्मान कार्यक्रम यो मैत्री चिन्हहरू प्रदानपछि अब पालो रहेको छ हाम्रो मन्तव्य कार्यक्रमको र सर्वप्रथम मन्तव्य राखिदिनु हुन म हामीले आज बोलाएका प्रमुख वक्ता श्री अनुपा बजिमयज्यू, हामीले उहाँलाई उहाँ काठमाडौँमा, खास त काठमाडौँमा निवासी हुनुहुन्छ, तर यहाँ पोखरा आएको अवस्थामा हामीले उहाँलाई आज प्रमुख वक्ताको रूपमा निम्ताएका छौँ र उहाँको बारेमा हामीले भन्नु Masters in Applied Buddhism from Lumbini University, व्यवहारिक अभ्यासमा बौद्ध धर्ममा स्नातकोत्तर लुम्बिनी विश्वविद्यालयबाट गर्नुभएको छ भने उहाँले एमबिए चाहिँ पिएन क्याम्पसबाट गर्नुभएको छ। त्यसै गरी Post Graduate Diploma in Psychological Counselling from Trichandra College काठमाडौँबाट गर्नुभएको छ। यसै गरी उहाँ नेपाल ब्याङ्क लिमिटेडका पूर्व कर्मचारी पनि हुनुहुन्छ भने उहाँ व्योमा कुसुमा बुद्ध धर्म सङ्घ का हाल सदस्य पनि हुनुहुन्छ। र यसै गरी उहाँले आज हामीलाई युवा वर्गमा बौद्ध शिक्षाको आवश्यकता भन्ने विषयमा चाहिँ उहाँले आफ्नो मन्तव्य राख्न जाँदै हुनुहुन्छ। र
त्रिरत्न शरणम नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। म अनुपा बजिमय, म पोखराकै चेली हुँ। मैले यहीँ कन्या स्कुलबाटै मैले स्कुलको शिक्षा।
पुरा गरेको र पृथ्वीनारायण क्याम्पसबाट मास्टर गरेको। त्यही भएर म काठमाडौँमा बसे नि म आफूलाई चाहिँ नि पोखरावासी नै भन्न रुचाउँछु। मैले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गतको लोटस रिसर्च सेन्टरबाट मास्टर इन एप्लाइड बुद्धिज्म गरेको छु। त्यसको आधारमा मैले केही कुराहरू मैले जानेको बुझेलाई मैले कसरी बुझेर यसको महानताको बारेमा तपाईँहरूलाई मैले केही अनुभवको आधारमा बताउन गइरहेको छु। आज मलाई यो युवा बौद्ध सङ्घ भनेर यहाँ जुन कार्यक्रमहरूको के के गर्नुभएको, उहाँहरूको प्रगति विवरण र सबै कुराहरू सुन्दाखेरि म एकदम खुसी भएको छु। अबको भविष्य भनेको युवाहरूको भविष्य हो। उहाँहरूले चाहिँ नि अब यसरी बुद्ध धर्म बुद्ध शिक्षाको लागि गरिरहनु भएको छ। उहाँहरूले बुद्ध धर्मको प्रचारको लागि बुद्धको शिक्षा अन्तर्गत रहेर गरिरहनु भएको छ। युवाहरूको यो कामलाई चाहिँ नि म एकदम धेरै साधुवाद दिन चाहन्छु। साधु साधु साधु। अब अहिलेको युवाहरू भनेको आधुनिक युगको युवाहरू हुनुहुन्छ। उहाँहरू आधुनिक प्रविधि सँगसँगै आफूलाई अघि बढाउनु पर्ने हुन्छ। उहाँहरूले अब यो विगत 30 वर्षदेखि जति पनि आधुनिक प्रगतिहरूको तीव्रताको रूपमा अघि बढ्यो, यो त पहिला त्यस्तो भएको थिएन र अब आउने 20 वर्षमा के हुन्छ अझै थाहा छैन, किनभने एआईको जमाना आइरहेको छ। युवाहरूले आफूलाई कसरी बुद्ध शिक्षालाई सँगसँगै लिएर जाने भन्ने कुरामा चाहिँ नि अलि कसरी बुद्ध शिक्षालाई अगाडि लाने भन्ने कुरामा चाहिँ नि सोच्नु पर्ने छ। त्यो भयो भने आफ्नो जीवनलाई एकदम सजिलोसँग अघि बढाउन सकिने हुन्छ। आधुनिक प्रविधिहरूले गर्दाखेरि अहिले यो यति धेरै प्रगति भएको छ कि मानिसको जीवन विलासी बन्दै गएको छ। भोग विलास त्यो सबै चिजहरू चाहिँ नि अहिलेको आधुनिक युवाहरूले भोग गरिरहने भएको छ र विश्व नै अहिले यसरी आधुनिक प्रविधिको अगाडि बढिरहेको छ। जस्तै अमेरिका र युरोप जस्ता देशहरू जसमा आधुनिक प्रविधि धेरै नै युज गरे प्रयोग गरेर जिन्दगी अघि एकदम तीव्र भइरहेको छ, तर पनि मानिसहरूमा आन्तरिक अज्ञान, असन्तोष, राग, द्वेष, तृष्णा यिनीहरू एकदम प्रबल रूपमा झन् बढिरहेको छ। मानिसहरूको यसले गर्दाखेरि ती चिजहरूमा हिंसा, हत्या, लुटपाट, बलात्कार यो सबै एकदम धेरै बढिरहेको छ। अमेरिका जस्तो देशमा पनि भर्खरै हाम्रा दुई नेपाली चेलीहरूले ज्यान गुमाउनु परेको छ। यसरी यो भौतिक विकास भइकन पनि मानिसहरू सुखी कोही पनि छैन र उनीहरूलाई चाहिँ नि दुःखको कारण पनि थाहा छैन आफूलाई के कारणले दुःख भएको छ भनेर। उनीहरूले यो दुःखको कारण भौतिक प्रविधिबाट नै समाधान हुन्छ भनेर लागि परेको हुन्छ। तर अहिले ज्ञानको युग भए पनि यो चाहिँ नि आन्तरिक रूपमा अज्ञानको युग भइरहेको छ। तर यसको लागि चाहिँ नि हामीले यो भौतिक चिजमा होइन कि हामी आध्यात्मिक चिजतिर लाग्नुपर्छ भन्ने कुरा उनीहरूले बुझेको छैन। र भगवान बुद्धले सधैँ भन्नुहुन्छ कि दुःख आफूभित्र छ, आफू बाहिर छैन। र बाहिर चाहिँ सुख सुविधाहरू हामी खोज्न जान्छौँ, त्यो कुरा चाहिँ नि भ्रम मात्रै हो। आफूले आफूलाई पहिला भित्र खोज्नुपर्ने हुन्छ। मैले बुद्ध भगवानलाई खोज्ने बेलामा पनि सधैँ दुःख, बुद्ध भगवान त दुःख के हो भनेर खोज्नको लागि निस्कनु भयो, तर म चाहिँ सुख के हो भनेर बुद्ध भगवानको पछि लागेँ। किनभने सुखको कुरा गर्ने हो भने भगवान बुद्धले जस्तो सुख कसैले पनि भोग गर्नु भएको यति धेरै भोग विलास सुख सुविधा दिनुभयो कि उहाँको तिनवटा ऋतुमा तिनवटा डबारे थियो, जसको भग्नावशेष अहिले पनि हामीले कपिलवस्तुमा देख्न सक्छौँ। यसो त्यत्रो सुख सुविधा हुँदा हुँदै पनि उहाँले किन दुःख नाश गर्ने कारण खोज्नु भयो त? मलाई त्यो सधैँ क्वेसन आउँथ्यो, त्यसमै सुख के हो त, यो होइन भनेर त्यही सुखकै कारण खोज्ने क्रममा मैले भगवान बुद्धलाई मैले खोज्दै खोज्दै गएँ। उहाँलाई मैले पहिला अब जिन्दगीमा सुख के हो भनेर खोज्नको लागि आफूले समाजले निर्धारण गर्छ सुख, सुख सुविधा, धन सम्पत्ति, गाडी, यो सबै चिजले सुख दिँदो रहेछ त समाजले बुझ्नुपर्छ भनेर मैले अध्ययनकै क्रममा पनि मैले सोसियोलोजीमा मैले मास्टर गरेँ र त्यो 2 वर्ष सिद्धिँदा पनि मैले क्वेसन जस्ताको तस्तै कि ममा सुख के हो भन्ने कुरै अझै क्वेसन रहिरहेको थियो। त्यसपछि अलि वर्षपछि अझै त्यो क्वेसन भइरहेर मैले यो त व्यक्तिगत रूपमा जान्नको लागि मैले साइकोलोजी पढ्नुपर्ने रहेछ, त्यो सोचेर फेरि मैले साइकोलोजी पढेँ। साइकोलोजी 2 वर्ष पढ्दा 1 वर्ष सिद्ध्याउँदाखेरि पनि ममा त्यो क्वेसन जस्ता
भएर निस्केँ कि मैले बुझेँ कि सुख के हो त, सुख भन्ने कुरा यो बाहिर किन भएन, बुद्ध भगवान्ले किन दरबार छोड्नु भएको रहेछ, दुःख आफूभित्र छ भन्ने कुरा बल्ल मैले बुझेँ। मैले त 40 वर्षपछि मात्रै यो कुरा बुझेँ र यो कुराको पछि लागेँ भने यो तपाईँहरू त बुद्धि संस्कारमा जन्म हुनुभएको धेरैजना हुनुहुन्छ, तपाईँहरूलाई त ठुलो ठुलो सौभाग्य छ। भगवान् बुद्ध भन्नुहुन्छ कि मानव जुनी लिनु भनेको एकदम दुर्लभ हो। जसरी समुद्रमा एउटा औँठीमा कछुवाले आफ्नो टाउको छिराउनलाई कोसिस गर्छ, त्यस्तै गरेर मानव जुनी लिनु दुर्लभ हो। त्यसमा पनि अझ बुद्ध शिक्षा पाउनु भनेको चाहिँ अझ ठुलो ठुलो भाग्य हो, हाम्रो पूर्वजन्मको कर्मले गर्दा पाउँछौँ। तपाईँहरू त सबैजना अझ कर्मले संस्कारले नै बुद्ध धर्म त्यो एकदम ठुलो तपाईँहरूको लागि चाहिँ अवसर भएको छ। र अब अहिलेको युवाहरूले यो आधुनिक युगमा जुन प्रविधिहरू छ त्यसलाई म प्रयोग गर्दिनँ भनेर त सम्भवै छैन। अहिलेको युवाहरूले मोबाइल चलाउनु पर्छ, इन्टरनेट चलाउनु पर्छ, गाडी चलाउनु पर्छ, सबै सुख सुविधा भोग गर्नुपर्छ।
एउटा इच्छाबाट अर्को इच्छा र दुःख बढ्दै गएको हुन्छ। भगवान् बुद्धले भन्नुहुन्छ कि विपरीत यसको परिणामले अर्को दुःख उत्पन्न हुन्छ। जस्तै हामीले मोबाइल पाउँछौँ, मोबाइल बिग्रेला, नाश होला, यसलाई जतन गर्नु पर्ला, अर्को दुःख उत्पन्न हुन्छ। र यसरी उहाँले चाहिँ मध्यम मार्ग भनेर सधैँ भन्नुहुन्छ कि अति के पनि नगर्नु, र अति गर्यो भने चाहिँ नि हामीमा अहम उत्पन्न हुन्छ। जस्तै कोही कोही साधकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नि अब हात माथि गरेर ध्यान गर्नु, साधना गर्नुहुन्छ, खुट्टा उचालेर पनि गर्नु, यसरी शरीरलाई दुःख दिएर यो साधना गर्नु चाहिँ नि ठिक हुँदैन। र उहाँले चाहिँ नि केही चिज त्याग्नु पनि ठिक हुँदैन भनेर भन्नुहुन्छ। र मध्यम मार्ग सबै चिज हामीले गर्ने, भगवान् बुद्धले पनि आफ्नो साधनाको बेलामा शरीरलाई दुःख दिएर केही नखाइकन साधना गर्नुहुँदा भन्दा पनि सुजाताको खिर खानु भएपछि उहाँले आफ्नो ज्ञान प्राप्त गर्नुभएको थियो। र यो सबै चिजहरू चाहिँ नि हामीले उपयोग गर्ने, यसको मतलब चाहिँ उपयोगै नगर्ने पनि होइन, जाडो हुँदा चाहिन्छ पनि त्यसलाई सही उपयोग गर्नु। भने हामी नाश गर्न खोज्यौँ भने त जङ्गली जनावर आए पनि हामी भाग्न सक्दैनौँ। भएलाई हामीले नाशै गर्छु भन्यो भने त 10 तलाबाट माथिबाट हाम फाल्नु पनि हामीलाई भय हुँदैन। त्यसैले यो सबै चिज हामीलाई चाहिन्छ, तर त्यसलाई सही रूपमा हामीले उपयोग गर्नुपर्छ। यो प्रविधिहरू हामीले उपयोग गर्ने, उनीहरूलाई हामीले नियन्त्रण गर्ने, उनीहरूबाट हामी नियन्त्रण बताउनुहुन्छ। भगवान् बुद्धले आफ्नो प्रतीत्य समुत्पादमा बताउनुहुन्छ कि भन्नुहुन्छ कि केही कुरा पनि आफै उत्पत्ति हुँदैन, केही कुराको हेतु भएर कारण उत्पन्न हुन्छ र त्यसले गर्दा दुःख उत्पन्न हुन्छ। उहाँले चतुरार्य सत्यमा भन्नुहुन्छ दुःख छ, दुःखको कारण छ, दुःख नाश हुन्छ, यसको कारण पनि उहाँले चतुरार्य सत्यमा नि बताउनु भएको छ। र उहाँले चाहिँ नि राग, द्वेष, तृष्णा हामीभित्र जुन छ त्यसले गर्दाखेरि हामीमा दुःख उत्पन्न हुन्छ। र मैले चाहिँ नि यो आफ्नो अध्ययनको क्रममा रिसर्च गर्ने बेलामा पनि मैले एउटा मेन टपिकै के छाने भने, जस्तै भगवान् बुद्धले त 2600 वर्ष पहिला दुःख नाशको कारण के हो भनेर उहाँले जन्मनु दुःख, मर्नु दुःख, वृद्ध हुनु दुःख, उहाँले आफ्नो दुःखको कारण लिएर उहाँले दुःखबाट मुक्त गर्न खोज्नुभयो। त्यो र उहाँले विपश्यना ध्यानको बारेमा भन्यो। विपश्यना ध्यानले त्यति बेलाको मानिसको दुःख मात्रै नाश गर्छ कि अहिलेको आधुनिक मानिसहरूको दुःख पनि नाश गर्छ? रिपोर्टमा 80% मान्छेहरूले डिप्रेसनको दबाई खान्थे, तर यति बेलाको मानिसहरूको यो दुःखलाई नाश गर्छ कि गर्दैन? मैले आफ्नो थेसिसको विषय त्यही राखेर मैले रिसर्च गरेको थिएँ। मैले त्यति बेला 3 प्रकारको साधकहरूसँग रिसर्च गरेको थिएँ। एउटा नियमित रूपमा साधना गर्ने साधक, अर्को कहिलेकाहीँ गर्ने र अर्को 10 दिनको शिविर बसेर आएपछि चाहिँ नगर्ने। र तिनैजनाको कमन रिपोर्टमा चाहिँ मैले के निष्कर्ष निकालेँ भने अब यो सबैमा केही न केही रूपमा आफूमा सकारात्मकता चाहिँ आएको थियो। उनीहरूको खानपान, बानी व्यवहार, साथी व्यवहारको सङ्गत, हरेक चिजमा आफ्नो विचारमा सबैमा पोजिटिभिटी चाहिँ आएको थियो। र कति नियमित साधना गर्ने साधकहरूले त अनित्य दुःख अनात्माले बुझ्न थालिसकेका थिए। सुख दुःख के हो आफूभित्र छ भनेर बुझ्न थालिसकेका। भगवान् बुद्धले 2600 वर्ष पहिला त्यति बेला त्यति नै उपयोगी छ, अहिले पनि छ र पछिसम्म पनि रहिरहनेछ। यो चाहिँ एकदम युग युगसम्म रहन्छ। मैले त्यसरी रिपोर्ट निकालेको थिएँ। भगवान् बुद्ध भन्नुहुन्छ मन नै सबै कुरा हो। उहाँले धम्मपदमा नि भन्नुभएको छ कि अब मनले गर्दाखेरि हाम्रो सुख दुःख हुन्छ। जस्तै गाडा हिँड्दाखेरि गाडाको पाङ्रा सँगसँगै हिँड्या हुन्छ, हाम्रो मनले गर्दाखेरि हाम्रो सुख दुःख सबै सँगसँगै हिँडिरहेको हुन्छ। यो मनलाई हामीले नियन्त्रण गर्नुपर्छ। जस्तै हामीले अब शरीर स्वस्थ राख्नको लागि जिम गर्छौँ, एरोबिक गर्छौँ, योगा गर्छौँ, त्यस्तै मनलाई पनि हामीले एक्सर्साइज गरेर स्वस्थ राख्न सक्नुपर्छ। त्यसको लागि उहाँले चाहिँ नि बाटो बताउनु भएको छ। उहाँले अब बुद्ध शिक्षा कुरा गर्दाखेरि विपश्यनाको कुरा नगरे त अब अपुरै हुन्छ। उहाँले मेन कुरा चाहिँ नि विपश्यना ध्यानको बारेमा बताउनु, ध्यानलाई दुई प्रकारको बताउनु भयो, एउटा समथ ध्यान, एउटा विपश्यना ध्यान। समथ ध्यानमा उहाँले 40 प्रकारको आलम्बनहरू बताउनु भएको छ, जसले गर्दाखेरि मनलाई स्थिर गर्छ। जस्तै उदाहरणको रूपमा म एउटा उदाहरण, एउटा गिलासमा धमिलो पानी छ र त्यसलाई हामीले ठिक्रेन दियौँ, ठिक्रेन दियौँ, फोहोर जति गएर गिलासको मुनि बस्छ र माथिको पानी एकदम निर्मल हुन्छ, हेर्दा निर्मल देखिन्छ, तर जुनै परिस्थिति आउँछ त्यो फेरि धमिलो भएर जान्छ। समथ ध्यान भनेको यस्तो ध्यान हो। तर यो समथ ध्यानमा चाहिँ नि हाम्रो विकार सबै जाँदैन, तर विपश्यना ध्यानको लागि पूर्वाधार चाहिँ नि यो हुन्छ। यसले चाहिँ मनलाई यसले नियन्त्रण गरेको प्रकारको ध्यान, हामीभित्र भएको राग, द्वेष, मोह जति पनि छ यो सबै चिजलाई चाहिँ नि हामीले फाल्ने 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 र आफ्नो शरीरलाई एकदम निर्मल मनलाई एकदम निर्मल बनाउने यो विधि चाहिँ नि उहाँले सिकाउनु भएको छ।
यस्तो
उहाँले आफ्नो सतिपट्ठान सूत्रमा विस्तृत रूपमा यसमा बताउनु भएको छ। उहाँले कायानुपश्यना, धर्म वेदनानुपश्यना, चित्तानुपश्यना, धर्मानुपश्यना भनेर उहाँले सबै चिज बताउनुहुन्छ। कायानुपश्यना उहाँले आफ्नो शरीरलाई हेर, शरीरमा सास गएको हेर, आएको हेर, शरीरमा के भइरहेछ हेर र त्यो सबै त्यसको स्वभावलाई हेर। त्यस्तै गरी वेदना के आएको छ, सुख वेदना, दुःख वेदना, तटस्थ वेदना के आएको छ शरीरमा हेर। र चित्तानुपश्यना उहाँले चित्तहरू 16 प्रकारको बताउनुहुन्छ, आफूमा के चित्त उत्पन्न भयो त नि र त्यसको स्वभावलाई हेर। धर्मानुपश्यनामा उहाँले चतुर महाभूतको कुरा गर्नुभएछ, पञ्चस्कन्ध सबै धर्महरूलाई हेर र सबैको स्वभाव हेर्ने बेलामा यो चाहिँ अनित्य हुन जान्छ र त्यो आफैले महसुस गर्ने कुरा हो कि यो जब अनित्य भाव उत्पन्न बुझिन्छ सबै चिजको स्वभाव। र भगवान् बुद्धले आफै भन्नुभएको छ कि सबै सुख दिने वस्तुमा अन्ततोगत्वाले त्यसले दुःख नै दिएको हुन्छ, त्यो भाव हामीमा उत्पन्न हुन जान्छ। सबैमा हामीले दया भाव गर्ने र व्यक्तिको रूपमा भाइचारा गर्दै गएपछि सबैमा करुणा मैत्रीमय वातावरण हुन जान्छ र बुद्ध भगवान्ले भन्नुभयो जस्तो विश्वमा शान्ति हुने त्यो वातावरण उत्पन्न हुन जान्छ। बुद्ध भगवान्को शिक्षा, बुद्ध भगवान्ले भन्नुहुन्छ कि मैले भनेको भनेर नमान, यही पछिको आऊ हेर जाँच, तिमीहरूले चिन्तन गर, मेरो कुरा सुन, चिन्तन गर र आफूलाई ठिक लाग्यो भने यसमा हिँड। उहाँले हामीलाई बाटो मात्र देखाइदिनु भयो, हिँड्ने काम हामी सबै आफ्नो आफ्नो हो। उहाँले अप्पो दीप भव भन्नुहुन्छ, म बाटो देखाउँछु तर त्यो बाटोमा आफै हिँड्ने, अरूले गरेर यहाँ केही पनि हुँदैन, तिमी आफै लाग, सही छ भने लाग, सही छ भने छैन भने नलाग। तर उहाँको कुरा सही नहुने त गलत कुरै हुँदैन, गलत कुरा त हुँदै होइन, त्यही पनि सबैले आफैले आएर हेर भनेर भन्छ। यस्तो राम्रो बुद्ध शिक्षा। अब सबै चिज हाम्रो युवाहरूले यसरी गर्नुभएकोमा युवाहरूले अझै फैलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ भगवान् बुद्ध आफैले आफ्नो शिक्षा चाहिँ आफूमा राख्ने हो कि यसलाई फैलाउने भन्ने राख्ने होइन, सबैलाई दुःखबाट मुक्त गर्ने, सबैलाई बताउनुपर्छ उहाँले भन्नु। उहाँले पहिलोचोटि चतुरार्य सत्य पञ्चवर्गीय भिक्षुहरूलाई दिनुभयो र उहाँले त्यो ज्ञान दिइसक्नुभएपछि सबैलाई आफ्नो 5वटा ठाउँमा गएर यो ज्ञानलाई बाँड भनेर पठाउनु भएको थियो। उहाँले यो दुईटा भिक्षु पनि एउटै गाउँमा नजानु, अलग अलग गाउँमा गएर बाँड्नु भनेर सिकाउनु भयो। यसरी यस्तो सबैतिर फैलाउनु पर्ने शिक्षा, सबैले थाहा पाउनु पर्ने, सबैजना दुःखबाट मुक्त हुनुपर्ने शिक्षामा युवाहरू लाग्नु भएको छ र भविष्यमा यसलाई जीवन्त राख्ने, बुद्ध शिक्षालाई फैलाउने, जीवन्त राख्ने काम नै युवाहरूको हो र यो कामलाई अझै अगाडि बढाउनु भनेर तपाईँहरू सबैलाई यो जिम्मेवारी तपाईँहरू युवाहरूको काँधमा दिँदै म बिदा हुन चाहन्छु।
धेरै धन्यवाद आजका प्रमुख वक्ता श्री अनुपा बजिमयज्यू। उहाँले जुन आज यो युवा वर्गमा बौद्ध शिक्षाको आवश्यकता भन्ने विषयमा आफ्नो भनाइहरू राखेर जानुभयो र हामीले हुन त यहाँ बिहारमा आएपछि पञ्चशील सधैँ लिने गर्छौँ, तर पञ्चशीललाई अहिले आधुनिक युगमा कसरी व्यावहारिक रूपमा त्यसको पालना गर्ने, त्यसलाई प्रयोग गर्ने भन्ने बारेमा पनि उहाँले जानकारी दिएर जानुभएको छ। सोको लागि उहाँलाई फेरि पनि संस्थाको तर्फबाट धेरै धेरै साधुवाद म दिन चाहन्छु। र यसै गरी अब हाम्रो प्रमुख वक्ताको यो मन्तव्यपछि अब फेरि पालो मन्तव्यको रहेको छ र मन्तव्य प्रदान गरिदिनु हुन म यस संस्थाका संस्थापक अध्यक्ष तथा विश्व शान्ति स्तूपका अध्यक्ष, साथै हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घको यो 28 र 29 गते हुने चुनावमा उहाँ निर्विरोध रूपमा वरिष्ठ उपाध्यक्ष पदमा पनि निर्विरोध निर्वाचित भइसक्नु भएको छ। सोको लागि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र अब उहाँलाई म आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस हाम्रो युवा बौद्ध सङ्घको अधिवेशन कार्यक्रम उद्योग वाणिज्य सङ्घको पनि नि ठ्याक्कै आज ककस रहेको हुनाले त्यहाँ जानु पर्यो, बिहानबाट तयार भएँ, आउँदा आउँदै ढिलो भयो, क्षमा चाहन्छु। श्रद्धेय भन्तेज्यू, यो आज हाम्रो अधिवेशनको अहिले अध्यक्षता गरिराख्नुभएका अध्यक्ष ज्ञानिका शाक्यज्यू, आजका प्रमुख वक्ता अनुपा बजिमय पन्तज्यू, ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्यज्यू, सद्धर्म सभाका सचिवज्यू र युवा बौद्ध सङ्घका पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण उपासिका सङ्घका अध्यक्षज्यू र आमन्त्रित महानुभावहरू, युवा बौद्ध सङ्घका साथीहरू, सर्वप्रथम युवा बौद्ध सङ्घ धर्मशीला बुद्ध विहार आज यो कार्यक्रमको अब सफल त भइसकेको छ। निर्वाचन पनि नि अघि म जाँदाखेरि निर्वाचन आयुक्त उहाँले निर्वाचनको प्रक्रिया थालनी गर्नुभएको थियो। निर्वाचन पनि नि सम्पन्न भइसकेको मैले खबर पाएँ। नेतृत्वमा जुन कार्य समिति आज विधिवत निर्वाचित हुनुभएको छ, उहाँहरूको पूर्ण सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु र संस्थापक अध्यक्षको नाताले मैले संस्थालाई अझ अगाडि बढाउनको लागि यहाँहरूको टिमलाई के कस्तो सहयोग गर्नुपर्छ, म हरदम यहाँहरूले मागेको सल्लाह सुझाव र सहयोगको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। समय त निकै गइसकेको छ, मैले थोरै मात्र सुन्न पाएँ प्रमुख वक्ताज्यूको भनाइहरू। निश्चित रूपमा हाम्रो यो संस्था 2052 सालमा स्थापना भएर बौद्ध संस्थाको रूपमा स्थापित भए तापनि नि युवाहरूलाई समेट्ने क्रममा, युवाहरूलाई यो क्रममा लिएर आउनको लागि सामाजिक क्षेत्र यसले चाहिँ आफ्नो कार्यक्षेत्र बनाएको थियो। चाहे त्यो कार्यले बहुजनको हित गर्छ, बहुजनलाई सुख तुल्याउँछ भने भगवान बुद्धले निर्देशित गर्नुभएकै प्रमुख आधार नै बहुजन हिताय बहुजन सुखाय हो। त्यसै कारणले त्यो समाजलाई हामीले जुन कार्य गर्छौँ कुनै हानि नोक्सानी नगर्ने, त्यसले बहुजनको हित गर्ने, बहुजनलाई सुख तुल्याउने, समग्र प्राणी जगतलाई उत्थान गर्छ भने त्यो पुण्य, त्यो धर्म, त्यो प्रकृतिको निरन्तरता रहन्छ। र यसै क्रममा युवा बौद्ध सङ्घ अगाडि बढिरहेको छ। अझै यसलाई यहाँहरूले अगाडि बढाउनुहोला। जुन अघि वक्ताज्यूले भन्नुभयो, भगवान बुद्धले निर्देशित गर्नुभएको चार आर्य सत्य, चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, त्यो अन्तर्गत नै हामीले जीवन जिउने कला सिक्नुपर्दछ। हामीले बाहिरबाट अहिलेको विश्व ब्रह्माण्डमा जुन रीतिथिति, कुरीति, विकृति जे जे आइरहेको छ, यसमा नयाँ रूप त खोजिराखेको छ। साइन्टिस्टहरूले नयाँ नयाँ चिजको आविष्कार गरिरहेको, यसको लागि ब्यालेन्स हुनुपर्छ। त्यही सम्यक जीवनयापन गर्नको लागि सम्यक वाचा कर्मन्त, सम्यक सङ्कल्प बुद्धले जुन दिनुभएको छ त्यो मार्ग नै हामीले अपनाउनु पर्दछ। र जुन सम्यक आजीविकादेखि लिएर हामीले जति पनि जीवनमा लागू गर्नुपर्ने हामीले चिजहरू छ, त्यो मुख्य अब त्यसैमा रहेर पहिलो भन्तेज्यूहरूले हामी कार्यक्रम सुरु गर्ने बेलामा हामी शील लिन्छौँ। शील सबभन्दा ठुलो खम्बा हो। त्यो आत्मबल बढाउने, दृढ निश्चयी हुने त्यो महत्त्वपूर्ण कडी हो। जुन दिन हामीले पञ्चशील लिन्छौँ, अष्टशील लिन्छौँ, त्यसलाई पुराका पुरा रूपमा हामीले पालना गर्न सक्यौँ भने, त्यो एक दिन पालना गऱ्यौँ भने त्यसले हामीलाई कति कन्फिडेन्ट लेभल बढाउँछ, कति आत्मविश्वास वृद्धि लाइनतिर हामी पढ्छौँ। जति हामीले बुद्ध शिक्षा किताबी रूपमा लिन्छौँ, ज्ञान आर्जन गर्छौँ, त्यो ज्ञानलाई रूपान्तरण गर्नुको लागि जीवनयापनमा त्यसलाई चाहिँ प्रयोग गर्नुको लागि हामी ध्यानको माध्यम लिनु जरुरी छ। समता भावना, विपश्यना भावना हामीले भन्तेज्यूहरूले प्र्याक्टिस त गराउनु भएको छ बेसिक लेभलमा, बिहारमा अलिअलि आनापानसतीको त्यो ध्यान ल्याइसकेका छौँ। मैले अरू कार्यक्रमहरूमा पनि नि र हाम्रो मिटिङहरूमा पनि भन्ने गर्छु। अब हाम्रो अवस्था, हामी अब यो पूजाहरू हामीले गर्छौँ जुन भन्तेज्यूहरूले निर्देशन गर्नुहुन्छ, जुन बुद्धले दिइराख्नु भएको त्रिपिटकमा जति पनि नि धम्मपदमा जति पनि नि हाम्रा ज्ञान गुणका कुराहरू छन्, त्यसलाई जीवनमा लगाएर अब ध्यान भावनातिर पनि नि हामी लाग्नुपर्दछ र ले देओस्, यही प्रेरणा लिँदै हामी अगाडि बढ्न सकौँ भन्दै म आज यो कार्यक्रममा अलि ढिलै भए पनि नि एकदम भित्रदेखि नै आफूले स्थापना गरेको संस्था माया छ, त्यहाँ साथीहरू कुरेर बसेको छ। सुमनलाई फोन गरेँ, सिद्धियो कि भनेको सिद्धिया छैन, प्रमुख वक्ताको मन्तव्य त्यो भने सुरु हुँदैछ भनेपछि दौडेर आएँ होइन। लास्टमा भए पनि मैले केही चिज उहाँले यति धेरै लुम्बिनी युनिभर्सिटीबाट डिप्लोमा गर्नुभएको छ, यसमा उहाँले ज्ञान आर्जन गर्नुभएको छ, पिएचडीको होइन अहिले गर्नुभएको छैन, त्यो प्रोसेसमा हुनुहुन्छ र उहाँ जस्तो व्यक्ति हाम्रै पोखराको चेली हुनुहुन्छ, हाम्रै टोल छिमेकी होइन। उहाँले यति धेरै अध्ययन गरेर लाग्नु भएको छ। अब हाम्रो युवा बौद्ध सङ्घको कार्यक्रममा आज परिचय भएको छ उहाँलाई। अब अरू कार्यक्रमहरूमा पनि यहाँहरूले ल्याउनु भएर उहाँको ज्ञान गुण जति उहाँले अध्ययन गर्नुभएको छ त्यो ज्ञान हामीले लिन सकौँ। पुनः एकपटक यहाँहरू यो कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गर्दै जुन संस्थापक अध्यक्षको हिसाबले बोल्ने यो अवसर दिलाउनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भवतु सर्व।
यस संस्थाका संस्थापक अध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यूलाई, उहाँले नै हो हाम्रो यो संस्थालाई जन्म दिनुभएको र यो संस्थामा संस्थापक अध्यक्षको रूपमा रहेपछि उहाँले बुद्ध विश्व शान्ति स्तूप अनौठोमा पनि अध्यक्ष भइसक्नु भएको छ भने यस्तै पोखरा उद्योग वाणिज्य सङ्घमा अहिले वरिष्ठ उपाध्यक्ष पदमा पनि निर्वाचित भइसक्नु भएको छ र उहाँको यही कदमलाई पछ्याउँदै यो चाहिँ हाम्रो लागि प्रेरणाको स्रोत पनि बनेको छ। हाम्रो युवा बौद्ध सङ्घमा लागिरहँदा यसबाट हामीले अब पछि उहाँलाई हेरेर हामीले पनि अन्य क्षेत्रमा हामी पनि अगाडि बढ्न सक्षम हुन्छौँ कि भन्ने उहाँले जुन हौसला फेरि पनि हामीलाई प्रदान गर्नुभएको छ, सोको लागि धेरै धेरै धन्यवाद। र उहाँले अब आउने नयाँ कार्य समितिलाई पनि अहिलेसम्म जसरी सहयोग गर्दै आइरहनु भएको छ त्यो सहयोग अझै निरन्तर रहिरहनेछ भन्ने आशा गर्दछु। र अब यसै गरी म अब अन्तिम मन्तव्यको पालो रहेको छ र यो मन्तव्य चाहिँ हाम्रा ज्ञानमाला सङ्घका अध्यक्ष साथै हाम्रा संस्था सङ्घका सल्लाहकार ज्ञानमाला सङ्घका अध्यक्ष श्री भरत राज शाक्यज्यू, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
वार्षिक उत्सवमा आउनुहुने मुख्य अतिथि श्री भन्तेज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा र युवा बौद्ध सङ्घका सम्पूर्ण पदाधिकारी अध्यक्ष विनिता बज्राचार्यज्यू, पुराना समितिका भाइ बहिनीहरू र नयाँ निर्वाचित निर्विरोध निर्वाचित नयाँ अध्यक्ष श्री कमला थापा लगायत उहाँको सम्पूर्ण टिमलाई मेरो न्यानो अभिवादन छ।
संघलाई अगाडि बढाउने कार्यक्रम अवश्य गर्ने नै छ। नयाँ नयाँ जोस निकाल्ला, नयाँ जोस हुन्छ। अब यो नयाँ समितिले पहिला जुन गर्दै आइरहेको छ त्यो बुद्धिस्ट कार्यक्रम अन्तर्गत त्यो कार्यक्रमलाई नछुटाई नयाँ नयाँ कार्यक्रमलाई अगाडि बढाउनु प्रयास गर्नुपर्छ। नयाँ चिज जसो अब आजसम्म यत्रो 52 सालदेखिको आजसम्म इतिहासमा अब युवा बौद्ध सङ्घले प्रायः जसो अब धार्मिक कार्यक्रम मात्र नभएर यता सामाजिक कार्यक्रममा स्वास्थ्य शिविर, ब्लड डोनेसन, भोजन दान, अब यस्तै किसिमले धेरै कार्यक्रमहरू गर्दै आएको छ। यो बडा अत्यन्त महत्त्वपूर्ण, जसलाई गाउँ गाउँमा बसेर उपचार गर्न नपाएका मनुष्यहरूलाई, जुन रोगीले पीडित भएकाहरूलाई गाउँ गाउँमा गएर कहिले आँखा शिविर, कहिले स्वास्थ्य शिविर लगेर निःशुल्क उपचार गर्ने, आँखा शिविरमा अब शल्यक्रिया गर्नु पर्यो भने उहाँहरूलाई पोखराको आँखा हस्पिटलसम्म ल्याएर अपरेसन गराएर शल्यक्रिया गराएर उपचार गरेर घर फर्काउने, वक्तृत्व कला सिकाउने, नाटक सिकाउने विभिन्न कार्य हाम्रो प्रवीणजीको सक्रियतामा यो कार्य भइरहेको। यो साह्रै अलि युवा मात्र नभएर बालकहरू पनि यहाँ बिहारमा ल्याउने क्रम अब सुरु भयो। यसलाई यो एकदम महत्त्वपूर्ण कार्य छ, किनभने ज्येष्ठ नागरिकहरू अशक्त हुँदै जान्छ, नभए युवाहरू आएन भने बिहार त खाली हुन थाल्ने हुन्छ। अब युवा मात्र नभएर बालकहरूको बालबच्चाहरू पनि यहाँ कला सिकाउने भएको हुनाले प्रत्येक शनिबार हाम्रो प्रवीणको नेतृत्वमा यहाँ प्रत्येक शनिबार बच्चाहरू केही नभने 20-30 जना 20-30 जना रेगुलर आइरहेको हामी देखिरहेका छौँ। यो बाहिर अरू स्वास्थ्य शिविर पनि अलिकति अझ पोखराभन्दा अझ धेरै टाढा गाउँ, ग्रामीण क्षेत्र, दुर्गम क्षेत्रमा पनि गएर स्वास्थ्य शिविर गर्न सकोस् भन्ने कामना पनि म गर्दछु। र यसै गरी नै अब ज्ञानमाला सङ्घ यो 2082मा एउटा राष्ट्रिय ज्ञानमालाको मैले अब यहाँ पोखरा हुने भइसकेको छ। यसलाई मैले पुरा आश लिएको छु, मलाई सहयोग गर्ने युवा बौद्ध सङ्घ नै हुनेछ, युवा नै एक्टिभ हुन्छ, युवाले नै गर्नु छ। मैले नेपालभरिका ज्ञानमाला खलकलाई यहाँ निम्तो गरिसकेको छु। यो 82 सालमा 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन हुँदैछ। यसमा ठुलो योगदान हाम्रो अब नवगठित युवाहरू जुन नयाँ कार्य समिति आएको छ उहाँहरूको काँधमा पनि यो पर्छ। हाम्रो धर्मशिला बुद्ध विहारको एउटा भातृ सङ्गठन हो। हामीले सहयोग, हामी ज्येष्ठ नागरिक, हामी ज्ञानमाला सङ्घ दायक सभा त सबै ज्येष्ठता भइसक्यो, उनीहरूले एक्टिभ तरिकाले केही गर्न छैन, नीति निर्देशन गर्ला, तर दौडधुप गर्नलाई त युवा सङ्घ, उपासिका सङ्घ यिनीहरू नै सक्रिय हुन्छ। उहाँहरूको सहयोगको मैले ठुलो अपेक्षा पनि राखेको छु। यो 82 सालमा यो एउटा पोखराको एउटा गौरवको चिज हो। नेपालभरिका ज्ञानमाला खलक अहिले कमसेकम 132 भजन खलक छ। उहाँहरूको सबै प्रतिनिधिहरू पोखरा आउँदैछन्। त्यो 3 दिनसम्मका कार्यक्रम सञ्चालन हुन्छ। त्यो बेलामा हामीले युवा बौद्ध सङ्घले ठुलो सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिँदैछु। मेरो ज्ञानमाला तर्फबाट पनि युवा बौद्ध सङ्घलाई म जे जस्तो सहयोग गर्न सकिन्छ, आवश्यक परेको चाहिँ सहयोग दिन म पनि हर तयार हुनेछौँ भन्दै म आज यो युवा बौद्ध सङ्घको वार्षिक उत्सव पूर्ण सफलताको कामना गर्दै म मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
नयाँ सङ्घका सल्लाहकार तथा धर्मशिला बुद्ध विहारका अभिभावक संस्था ज्ञानमाला सङ्घका अध्यक्ष श्री भरतराज शाक्यज्यूलाई अवश्य पनि उहाँको जुन 82 सालमा यो ज्ञानमाला भजनको जुन राष्ट्रिय ज्ञानमाला भजन आयोजना गर्दै हुनुहुन्छ, सोमा हाम्रो यो युवा बौद्ध सङ्घको पूर्ण सहयोग रहनेछ भने हाम्रो यो युवा बौद्ध सङ्घलाई पनि उहाँहरूको अनुभवहरूको खाँचो रहनेछ र सो पनि उहाँहरूले हामीलाई हाम्रो कार्यक्रममा पनि अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने आश गर्दछौँ। र यसै गरी अब यो मन्तव्यपछि म आजका प्रमुख वक्ता अनुपा बजिमाईज्यूलाई एउटा मैत्री चिनो हस्तान्तरणको कार्यक्रम पनि रहेको छ र यो मैत्री चिनो प्रदान गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय भिक्षु पचहत्तरज्यूलाई अनुरोध गर्न चाहन्छु। सहयोगको लागि यस संस्थाका अध्यक्ष डाक्टर बिन्दा बज्राचार्यज्यूलाई अनुरोध गर्दछु भने साधु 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 साधु। र यसै गरी अब हामी आजको यस 29औँ वार्षिकोत्सव समारोहको अन्तिमतिर आइसकेका छौँ र अब म यो कार्यक्रमको समापन गरिदिनुका लागि अध्यक्ष डाक्टर बिन्दा बज्राचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो 29औँ वार्षिकोत्सव यो समापन लगत्तै हाम्रो पदस्थापन कार्यक्रम पनि हुनेछ र पदस्थापन कार्यक्रमको लागि चुनाव आयुक्त पूर्व अध्यक्ष श्री विमल उदासज्यू, यसरी सहयोगी सदस्यहरू श्री विनोद शाक्य र सुदीप प्रधानाङ्गज्यूलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दै म सचिव सुमन शाक्य पनि यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्धमा वन्दना। आज यस युवा बौद्ध संघ धर्मशिला बुद्ध विहारको 29औं वार्षिक उत्सव तथा पदस्थापन कार्यक्रमका प्रमुख अतिथि यस धर्मशिला बुद्ध विहारका श्रद्धेय भिक्षु पजतोज्यूमा वन्दना। यस संस्थाका संस्थापक अध्यक्ष तथा विश्व शान्ति स्तूप अनदुका अध्यक्ष तथा भर्खरै निर्विरोध निर्वाचित हुनुभएका पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष उत्तममान बुद्धाचार्यज्यू, निवर्तमान अध्यक्ष तथा पोखरा उद्योग वाणिज्य सङ्घका सदस्य एवं उपमहासचिव पदका उम्मेद्वार सुदीप प्रधानाङ्गज्यू, यस कार्यक्रमका प्रमुख वक्ता बुद्धजीवी अनुपा बजिमैज्यू, ज्ञानमाला सङ्घका अध्यक्ष तथा यस संस्थाका सल्लाहकार भरतराज शाक्यज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यू, ताङ्बे समाजका प्रतिनिधि चेतन सिंह ताङ्बेज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, सङ्घका पूर्व सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, आज सम्मानित हुनुभएका यस सङ्घका पूर्व कोषाध्यक्ष प्रवीण बुद्धाचार्यज्यू, यस कार्यक्रमका संयोजक जितेन्द्र नापितज्यू, पूर्णमा मेरो न्यानो अभिवादन। भगवान बुद्धको एउटा बाणी म भन्न चाहन्छु। अपम्पि चे सहितं भासमानो धम्मस्स होति अनुधम्मचारी रागञ्च दोषञ्च पहाय मोहं सम्मपजानो सुविमुक्त चित्तो अनुपादियानो इध वा हुरं वा स भगवा सामन्नस्स होति। यसको अर्थ, अलिकता मात्र धर्मको कुरा गर्न सक्ने भए तापनि धर्मानुसार आचरण गर्ने, राग, द्वेष र मोहलाई हटाई राम्रो धर्मावबोध भएर आफ्नो चित्तलाई क्लेशबाट हटाई इहलोक र परलोकको चिन्ता नगर्नेलाई श्रमणत्व फल प्राप्त हुन सक्छ। बुद्धहरूको शिक्षा अनुसार आफ्नो चित्तलाई शुद्ध गर्दै कुनै पाप कर्म नगरी अरूको सेवा गरेर पुण्य सञ्चय गर्ने प्रयास गर्दै आएका छौँ। यसै अन्तर्गत युवा बौद्ध सङ्घले स्थापना कालदेखि नै धार्मिक संस्था भए तापनि सामाजिक कार्यहरू पनि गर्दै आएको सबैलाई विदितै छ। हरेक वर्ष 2-3 चोटि र आवश्यक परेमा आकस्मिक रक्तदान कार्यक्रम, निःशुल्क स्वास्थ्य शिविर, निःशुल्क आँखा शिविर, समर क्याम्प, सङ्गीत प्रशिक्षण, नाटक प्रशिक्षण, चित्रकला प्रशिक्षण, प्राकृतिक विपत्तिमा राहत वितरण, छात्रवृत्ति प्रदान गर्ने कार्यहरू लगायत बुद्ध पूजा, धर्मदेशना, भन्ते वर्गहरूमा भोजनदान, ज्ञानमाला भजन तथा विभिन्न धार्मिक कार्यक्रमहरूमा स्वयंसेवकको भूमिका निर्वाह गर्दै आएका। वार्षिक उत्सवका संयोजक जितेन्द्र नापितज्यू, रक्तदान कार्यक्रमका संयोजक कमला थापाज्यू, उहाँले दुईचोटि रक्तदान कार्यक्रम संयोजन गरिसक्नु भएको छ। जेम्स शाक्यज्यू, निःशुल्क नाटक प्रशिक्षण कार्यक्रम संयोजक प्रीति बुद्धाचार्यज्यू तथा सहसंयोजक प्रवीण बुद्धाचार्यज्यू, निःशुल्क आँखा शिविर कार्यक्रमका संयोजक सुभाष पालिखेज्यू, 25औं 68औं बुद्ध जयन्तीको पावन अवसरमा साप्ताहिक कार्यक्रम अन्तर्गत शुभारम्भ र्यालीका संयोजक शरण शाक्यज्यू, निःशुल्क स्वास्थ्य शिविर तथा औषधि वितरण कार्यक्रमका संयोजक वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर भैरत्न शाक्यज्यू, सहसंयोजक शरण शाक्यज्यू, बुद्ध नाटक अङ्गुलीमालका निर्देशक प्रवीण बुद्धाचार्यज्यू, कथावाचक सुमन शाक्यज्यू, कलाकार भाइ बहिनीहरू श्रीश बुद्धाचार्य, अनित्य बुद्धाचार्य, गरिमा पौडेल, सत्यम नापित, प्रिन्स थापा र सुशान्त पालिखेज्यू। रक्तदानको लागि अक्षयकोषदाता इच्छामान बुद्धाचार्यज्यू, इच्छा शक्ति अटोमोबाइल्स। आँखा तथा स्वास्थ्य शिविर अक्षयकोषदाता उत्तममान बुद्धाचार्यज्यू, सरिता गुभाजुज्यू, बालहित अक्षयकोषदाता प्रवीण बुद्धाचार्यज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै आर्थिक सहयोग गर्नुहुने पोखरा महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष प्रकाशमान उदासज्यू, पासाकोठी, हाम्रा विदेशमा रहनुभएका सदस्य भुवन ताम्राकारज्यू, त्यस्तै दिवंगत प्रकृत बुद्धाचार्यका परिवार बुबा यस संस्थाका सदस्य प्रदीप बुद्धाचार्यज्यू तथा दिदी यस संस्थाका कार्यकारिणी सदस्य प्रीति बुद्धाचार्यज्यू तथा सम्पूर्ण दाताज्यूहरूलाई, सबै दाताज्यूहरूलाई धेरै धेरै साधुवाद सौजन्य गरिदिनु भएकोमा म सरिता गुभाजुज्यूलाई पनि साधुवाद दिन चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा संयोजन गरिदिनु हुने जितेन्द्र नापितज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा यस कार्यक्रमको प्रमुख वक्ता अनुपा बजिमयज्यूलाई पनि उहाँको महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। बुद्ध ज्ञान हामीले पनि उहाँबाट अलिकति भए पनि सिकेका छौँ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको यस प्रोग्राममा ज्ञानमाला भजन प्रस्तुत गर्नुभएका बालबालिकाहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले चाहिँ अब मेरो व्यक्तिगत तर्फबाट पनि केही भन्न चाहेँ। मेरो यस 2 वर्षे कार्यकालमा धेरै उतार चढावहरू आएका छन्। एउटा गर्भवती महिला भएकोले अध्यक्ष भएर काम गर्न सक्दैन कि, समय दिन गाह्रो पर्ला कि, बच्चाको आमा कसरी संस्था धान्न सक्छ, कसरी ध्यान दिन्छ भन्ने धेरै प्रश्नहरू उठे। तर पनि मेरा पूजनीय बाबा दिवंगत कृष्णमान गुभाजु र ममतामयी माता आमा सरिता गुभाजुज्यू, उहाँका अठोट विश्वास, प्रेरणा र मार्गदर्शनले मैले युवा बौद्ध सङ्घको अध्यक्ष जस्तो गरिमामय पदको जिम्मेवारी उठाई आज मेरो कार्यकालको अन्तिम दिनसम्म पनि पुग्न सफल भएकी छु। मेरा अभिभावकहरूलाई सादर प्रणाम गर्दै अनगिन्ती, जति दिए पनि कम छ, अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको आशीर्वाद सधैँ रहिरहोस् भन्ने कामना पनि गर्दछु। साथै मेरा परिवारजनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म यहाँ संस्थामा लाग्दा मेरो सानो बच्चालाई उहाँले हेरिदिनु भएको छ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको साथ र सहयोग बिना म यो संस्थामा लाग्न पनि सक्दिनँ होला, त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी संस्थामा मेरो अभिभावकको रूपमा मलाई मार्गदर्शन दिनुहुने श्रद्धेय भिक्षु ध्वजवन्तज्यू, विशिष्ट सल्लाहकार तिलकमान गुभाजुज्यू, श्रद्धेय मिन गुरुज्यू, श्याम शाक्यज्यू, भरतराज शाक्यज्यू, उत्तममान बुद्धाचार्यज्यू, प्रकाश उदासज्यू, विक्रम बुद्धाचार्यज्यू, विनोद शाक्यज्यू, विमल उदासज्यू, सन्देश उदासज्यू, सकेन्द्र ताम्राकारज्यूहरूलाई पनि नमन गर्दै साधुवाद दिन चाहन्छु। उहाँले पनि हरेक कार्यक्रम हुनुभन्दा अगाडि हाम्रो बैठकहरूमा पनि यस्तो गर्दा राम्रो, उस्तो गर्दा राम्रो, यस्तो नगर, उस्तो नगर भनेर धेरै कुराहरू सिकाउनु भएको छ, यसरी बोल्नुपर्छ भनेर पनि धेरै धेरै सिकाउनु भएको छ। यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यात्रामा मलाई सधैँ साथ दिने निवर्तमान अध्यक्ष सुदीप प्रधानन्दज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र आउँदो पोखरा उद्योग वाणिज्य सङ्घको 35औं महाधिवेशनमा उपमहासचिव पदमा सफलताको कामना पनि गर्दछु। मेरो अनुपस्थितिमा कार्यभार उठाउनुहुने उपाध्यक्ष अब भावी अबको अध्यक्ष कमला थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमका सञ्चालक तथा उद्घोषक यस संस्थाका सचिव सुमन शाक्यज्यूलाई त झन् छुटाउनै हुँदैन, उहाँलाई हृदयदेखि नै साधुवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई। यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। हरेक कार्यक्रममा स्वयंसेवक भई सहयोग गरिदिनु हुने सम्पूर्ण कार्य समिति सदस्य तथा साधारण सदस्यज्यूहरूलाई पनि धन्यवाद। तपाईहरू नभएको भए कुनै पनि कार्यक्रम गर्न सम्भव थिएन। अन्त्यमा यस कार्यक्रमलाई सफल पार्न आफ्नो व्यस्तताको बावजुद पनि उपस्थित भइदिनु भएकोमा म सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आउने नयाँ कार्य समितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र अन्तिम पटक यस युवा बौद्ध सङ्घको अध्यक्ष पदमा बसी म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र पदस्थापन गरिदिनु हुन निर्वाचन समितिका संयोजक विमल उदासज्यूलाई आग्रह गर्दै यो माइक हस्तान्तरण गर्दछु। भवतु सब्ब मङ्गलम।
युवा बौद्ध सङ्घको जुन पदस्थापन कार्यक्रममा मलाई गर्ने जुन श्रेय सबैले दिनुभएको छ, उहाँहरू सबै सम्पूर्णलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी वर्षहरूमा पनि उहाँहरूले चाहिँ अघिल्लो वर्ष जस्तै गरेर युवा बौद्ध सङ्घलाई सम्पूर्णले अगाडि बढाउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वस्त कमला थापाज्यू, र उहाँलाई चाहिँ अगाडि आएर चाहिँ रुममा बसिन म आग्रह गर्छु। र उहाँलाई चाहिँ खाताबाट चाहिँ सम्मान गर्नुहुन श्रद्धेय भन्तेज्यूलाई म हार्दिक अनुरोध गर्छु। साधु साधु। यसै गरी उपाध्यक्षमा सुमन शाक्यज्यूलाई पनि खाता ग्रहण गरिन हार्दिक अनुरोध गर्छु। यसै गरी सचिवमा आनन्द बज्राचार्यज्यूलाई पनि अगाडि रूपमा आएर चाहिँ खाता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। सहसचिव प्रीति बुद्धाचार्यज्यूलाई पनि खाता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी कोषाध्यक्ष सुभाष पालिखेज्यूलाई पनि खाता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। धन्यवाद हजुरज्यू। यसै गरी सदस्यहरूमा चाहिँ जितेन्द्र डाँफी उहाँलाई पनि खाता दिइदिनु हुन हार्दिक अनुरोध गर्छु। सिद्धार्थ दास सदस्य, उहाँलाई पनि म खाता ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्छु। यसै गरी शरण शाक्यज्यूलाई पनि खाता ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्छु।
अगाडि आएर चाहिँ जेम्स शाक्य कार्यसमितिका कार्यकारी सदस्य, उहाँलाई पनि खाता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रवीण बुद्धाचार्यज्यूलाई पनि खाता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आशिष बजिमेलाई पनि खाता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नवनिर्वाचित अध्यक्ष कमला थापाज्यूलाई अब आउने आगामी वर्षहरूमा, यी वर्षहरूमा आगामी दिनहरूमा पनि भावी योजनाहरू पनि सन्तव्य रूपमा चाहिँ प्रस्तुत गर्न म चाहिँ हार्दिक अनुरोध गर्दछु। यसै गरी म चाहिँ यस कार्यक्रमबाट म उजुर हुन चाहे।